हेलो एन्ड नमस्ते नमस्ते नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि आइपुग्यो है त छोटो मिठो भ्लग लिएर। समय ग्यापिङ धेरै नै छ। सो यो समय हामी दाउन्नेमा छौँ है। दाउन्ने अब ओह्रालो झर्ने क्रममा चाहिँ छौँ। काठमाडौँको यात्रा छ। गाडी लोडिङ चाहिँ हिजो मात्रै भएको थियो, तर बाटोघाटो अलिकति तनावग्रस्त छ भनेसँगै चाहिँ म घरमा पनि मेरो बुढीको पार्लरको ओपनिङ थियो आज। सो त्यसमा पनि एटेन्ड गर्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म हिजो हिँडिनँ है। सो आज चाहिँ बाटो पनि क्लियर भइसक्यो भन्ने समाचार आइसकेको छ। अनि मेरो पनि काम घरतिर चाहिँ सबै क्लियर भइसकेको छ। सो अहिले चाहिँ यतिखेर हामी दाउन्ने आइसकेका छौँ, 1 बजिसकेको छ। सो हामी अब बिस्तारै बिस्तारै जान्छौँ, एकछिन तल गएर ब्रेक पनि सेलाउँछौँ। बाटोघाटो के छ, यो दाउन्नेको बाटो चाहिँ अहिलेसम्म खासै त्यस्तो नराम्रो पहिरो सहिरो झर्ने त्यस्तो चाहिँ छैन होइन। पानी पर्दा पनि लगभग लगभग अलिकति झरे पनि अरू क्लियरै छ। मेन कुरो भनेको चाहिँ हाम्रो काली खोलादेखि उता तुइन खोलाको चाहिँ डेन्जर छ यो नाराघाट मुगलिन सडक खण्ड। सो जाँदैछौँ, अब के कस्तो हुन्छ बाटोघाटो दृश्य म देखाउने छु। सबैजना भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ त्यो साथीहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहोला भन्दै भिडियो सुरु गरौँ है त। So let's go. So साथीहरू ल है त, दाउन्ने ओह्रालोमा कङ्गारू टायर पड्कियो, हाम्रो चाहिँ फिटिङ हुँदैछ। भाइले चाहिँ यहाँ फिट गर्दैछन्। अब यहाँ बस्न परिहाल्छ एकछिन ब्रेक चलाउन। सो त्यही समयमा चाहिँ अब कङ्गारू टायर हामीले यहाँ फिट गरिसकेको छ। सो यस्तो भएर पड्केछ है, यो एक्सपायर टायरै हो त्यही पनि। सो एकछिन चल्न पर्ने चाहिँ थियो, चलेन है। गाडी एकदम पातलो छ, एकदम पातलो भइरहेको छ गाडीहरू। अब टायर फिट गरिसकेपछि हामी बिस्तारै जान्छौँ। 12-1 बजेको घाम छ। भाइलाई पनि अलिक चिसो चिसो खिलाएर एकदम ठन्डा गराउनु पर्छ होइन, गरम भयो होला नि त। ठिक छ, अब त्यस्तै छ, केही छैन। सो आज एकदमै गर्मी छ। 2-3 दिन पानी परेर चाहिँ जमिनहरू एकदम चिसो भएको, यो घाम लाग्दाखेरि चाहिँ एकदम बाफेको छ। सो एउटा बोतल मात्रै छ चिसो पानी है। भाइ बिचरा थाकिसके जस्तो छ। भाइ खतम बनायो, खतम बनायो। के छ पानी खाने? ल फेर्नै पर्ने भयो के। ल पानी खाऊ पहिला, चिसो पानी खाऊ। टोचन छिन लगाइसकेको छ सायद है, मारन्छ। ए दिलाए। त्यसरी खप्टाउनु नखप्टाइकन गर्नुपर्छ कि बिस्तारै बिस्तारै, न त त्यो खप्ट्यो भने झन् छिन्छ। ल हुन्छ, अब आउँछ। यहाँ तल मिलाउनु, तल मिलाइन, यो मिलाउनु पऱ्यो नि तलको। आराम से करा मर्दे बैठक परी। ल बिस्तारै, खप्टिनु भएन, त्यहाँ पनि हेर्दै जानुपर्छ। ल ठिक छ, ठिक छ। ल घिउ खोलादेखि थोरै मासतिर अनि विश्वकर्मादेखि थोरै मुनतिरको हाम्रो यो दृश्य छ। हाम्रो यो लगभग लगभग जक्सनै भइसकेको छ, पार्किङ एरिया अलिकति पनि छ है। सो हाम्रो यो फिट भइसकेपछि बिस्तारै झर्छौँ। ब्रेक पनि लगभग लगभग 15-20 मिनट भइसकेको हुन्छ।
साथीहरू, यो समय हामी ब्रेक सेलाएर घिउ खोलादेखि मुनतिर चाहिँ आइपुगिसकेका छौँ। देख्न सकिन्छ यताको बाटो अलिकति बाहिरको पनि देखाइदेऊ। बाटो एकदम क्लियर छ, त्यस्तो रोकटोक केही पनि छैन, ओह्रालो बाटो छ, अलिकति सजग भएर हिँड्नुपर्ने हुन्छ। तीव्र गतिमा पनि एक्सिडेन्ट हुनसक्छ होइन, पहिरोको कारणले गर्दाखेरि पनि एक्सिडेन्ट हुनसक्छ। सोही कारणले गर्दाखेरि चाहिँ सजग हामी नै हुनुपर्छ। बर्खायामको समय छ, साथीहरू कता कता सफर गर्दै यात्रा गर्दै हुनुहुन्छ, सबैजना सजग रहनु होला। किनभने अब यो मौसममा जताततै पानी पर्ने मौसम रहेको कारणले गर्दाखेरि बाढी पहिरो एनतेन सबै कुरो आउन सक्छ। सो सबैजनालाई चाहिँ राम्रो यात्राको शुभकामना, सबैजनालाई सब राम्रो यात्राको शुभकामना पनि भन्न चाहन्छु। सबैजना सजग भएर गाडी चलाउनु होला। दाउन्नेको बाटोको अवस्था अहिलेसम्मको लागि एकदम ठिक छ। अगाडिको बाटो कस्तो हुन्छ म अपडेट दिँदै जाँदैछु। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला है त।
अब हामी चाहिँ यस रोडमा चाहिँ छौँ, यहाँनिर एउटा गाडी एक्सिडेन्ट भएको हामी देख्न सकिन्छ है। यस्तो छ। अब यहाँबाट अर्को गाडी आउन चाहिँ जानुभयो गाडी पनि यस्तो गएको छ।
अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा गैँडाकोट कट्ने अवस्थामा छौँ। अब अगाडि देख्न सकिन्छ यहाँनिर नारायणी नदी, अगाडि नारायणी नदीको पुल देखाउ भयो। अब हामीले हेर्दैछौँ यहाँ नारायणी नदीमा चाहिँ कतिको पानीको मात्रा बढेको छ है, त्यो हिसाबले पनि भन्न सकिन्छ, हेर्न बुझ्न सकिन्छ कतिको पानी परिरहेको छ पहाडी क्षेत्रमा है। अहिले समय अनुसार ठ्याक्कै 4 4:30 भइसकेको छ। नारायणी वरिपरि लगभग ओहो नि बढ्दो छ त हौ पानी त। नारायणीको अवस्था चाहिँ डेन्जर अवस्था छ है साथीहरू, देख्न सकिन्छ पानीको मात्रा यति बढेको छ कि समुद्रै जस्तो भइसकेको छ त है। उतै देखाऊ, उतै देखाऊ, यसो सर आँखासम्म पुगेछ पानी, यसो देखाऊ देखाऊ। आज लगभग केही हदसम्म चाहिँ पानीको मात्रा कम भएको छ है, नत्र हिजो अस्तिको अवस्था हुन्थ्यो भने अझै बढ्ने अवस्था थियो। हाम्रो यहाँनिर सिग्नेचर पुल बन्दैछ है। सो यो रहेको छ हाम्रो नारायणी नदीको अवस्था। सो अगाडि हामीले अब देख्न सकिन्छ यो नारायणघाट पुलचोक है, तर यहाँबाट हामीलाई जान दिन्छ कि दिँदैन, वान वे भन्दा पनि अब ठुलो गाडीलाई चाहिँ नो इन्ट्री कहिले कसो चाहिँ गर्छ। अब हामी जाँदैछौँ, दिइहाल्यो भने दिइहाल्यो, सिग्नल दिउँ है, सायद दिँदैन होला। No entry, no entry. हामी कहाँ जान लाग्छौ त नि तिमीहरू फेरि पुरै उता हेर, नो इन्ट्री देखाइदेऊ न। हामी चाहिँ अब बाइपास भएर चाहिँ जानुपर्ने हुन्छ। सो है, 10 मिनट एक्स्ट्रा टाइम लाग्ने भयो नि त हामीलाई।
है त साथीहरू, हामी रामनगरमा टायरले फेरि धोका दिएको छ। टायर बनाउँदै ब्याट्री हाल्दै है 5:30 6 बज्न थालिसक्यो। सो पानी भर्खर मात्रै पानी परेर चाहिँ निस्किसकेको छ। सो अब हामी जाँदैछौँ मुगलिनतर्फ है त। नाराघाट मुगलिन बिचको चाहिँ सबभन्दा डेन्जर ठाउँ भनेको चाहिँ यही हो है। पोहोर पनि त्यस्तै भएको थियो, अहिले पनि त्यस्तै हुन्छ। अहिले चाहिँ अलिकति साफ भइसकेको छ। पानी पर्न साथ चाहिँ यो तिन खोलामा चाहिँ पहिरो आउने सम्भावना धेरै मात्रामा चाहिँ बढ्छ। यहाँ चाहिँ अलिकति ख्याल गरेर हिँड्नुपर्छ, पानी पर्दाखेरि नहिँदा नै बेस हुन्छ है।